तपाईँले यो काट्न पाउनु हुँदैन मान्छे। म उठ्छु यहाँबाट जान्न ल। उपप्रधान त्यो सोडियम वागले नलेसी म यहाँबाट छोडिदिएँ ल। तपाईँ के गर्नु? तपाईँ काट्ने, तपाईँ हेप्ने, तपाईँ कसरी हेप्नुहुन्छ ल हेर्नुहोस् त। म यहाँबाट जान्न ल, के गर्नु? गएको छैन लाइन। होइन, काटेको।
मान्य सदस्य बोल्नुहोस्।
मलाई अलि यो भयो। जनताले चुनेर आएको प्रतिनिधि हो म त। हेर्नुहोस्, तपाईँले त एक एकचोटि होइन नि, म त तीनचोटि आमामा जनताले भारी मत दिएर जिताएको मान्छेले कसरी थोरै बोल्छ? थोरै बोल्न मिल्छ? मिल्दैन। मलाई धनकुटाको जनताले भनिसके, तिमीले धनकुटाको बारेमा राम्रो कुरा राख भनेर मलाई भनिसकेको बेलामा म थोरै कुरा कसरी राखौँ?
मान्य सदस्य, मैले 2 मिनेट बढी समय दिइसकेँ।
सभामुख महोदय,
मान्य सदस्य, आफ्नो भनाइ छुट्याउनुहोस्।
त्यसो गर्ने मिल्दैन सभामुख महोदय। तपाईँलाई म निवेदन गर्न चाहन्छु, मलाई टाइम दिनु पर्यो नि त। तपाईँहरू हेपेको हेपेको जाने, हेप्न मिल्छ यहाँ यो सदनमा? सदस्य, प्रतिनिधि सदस्य एमपीहरूलाई हेप्नु भएको, तपाईँ नहेप्नुहोस्। हेपो भने के हुन्छ? त्यसको नतिजा राम्रो आउँदैन। हामीले पनि हिजो पनि जनताको सेवा गरेर आएको, हामी कतै जागिर खाएर कतै एनजिओमा काम गरेर आएको होइन। हामीले हिजो पनि लगातारमा जनताको सेवा गर्दै आएको। यो लोकतन्त्र कसले ल्यायो? यो गणतन्त्र कसले ल्यायो? आज हामीले बनाएको बाटोमा तपाईँहरू झन्डा फहराएर हिँड्दै हुनुहुन्छ नि। हामीले ल्याएको लोकतन्त्रमा दमदार तपाईँहरू भाषण गर्दै हुन्छ नि। यो प्रजातन्त्रको निम्ति कसले अनमत रूपमा सङ्घर्ष गर्यो? त्यो हामीले गरेको होइन। हामीले ल्याएको लोकतन्त्र, हामीले ल्याएको प्रजातन्त्र गणतन्त्रमा तपाईँहरूले ठुलो कुरा गर्नु सुहाउँदैन। मान्यज्यूहरूलाई म यो अनुरोध गर्छु। हाम्रो पार्टी अध्यक्ष श्रद्धेय केपी ओली शर्माको पालामा लेखिएको त्यही लगातार छ। के भयो? अरू कुरा चाहिँ बेठिक भन्ने, त्यो चाहिँ कसरी तपाईँले डुप्लिकेट गर्नुभयो? यसको जवाब चाहिन्छ चाहिँदैन? हामीलाई जवाब चाहिन्छ।